सबैजनालाई भन्छु म, गलत मान्छेलाई गलतै भन्नुहोस्, गलत कार्यलाई गलतै हो भन्नुहोस्। तर मैले कसम के खाएको छु भने जबसम्म यो देशमा सबै मान्छेले नयाँ लुगा लगाउने आर्थिक स्थिति बनाउँदैन तबसम्म म नयाँ लुगालाई सुट बुटमा ठाँटिएर हिँड्ने है मान्छे।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी दुधौलीमा फाइनली आइपुगेका छौँ।
साम्पाङ हाम्रा श्रमनायक हर्क साम्पाङ यस कार्यक्रम स्थल
दर्शकवृन्द, यति बेला कार्यक्रम स्थलमा अत्यन्तै ठुलो विशाल र्याली आइरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। यति बेला आइसक्नु भएको छ यहाँ।
आदरणीय 2 नम्बरबाट आउनुभएका साथीहरू, 2 नम्बर क्षेत्रको ब्यानर हामी कहाँ आइपुगेको छैन। उहाँको ब्यानरलाई अगाडि ल्याएर राखिदिनको हुन लागि हार्दिक अनुरोध गर्छौँ। आदरणीय आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा श्रम संस्कृति पार्टीका नेता श्रमपिता हर्क साम्पाङ, हाम्रा श्रमपिता हर्क साम्पाङ, हाम्रा श्रमनायक हर्क साम्पाङ यस कार्यक्रम स्थलमा मञ्चमा आउँदै हुनुहुन्छ।
यति बेला दुधौलीवासीले
उहाँलाई हार्दिक स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
उहाँलाई स्वागत अनि सम्मान गरेर यो कार्यक्रम
हाम्रा श्रमनायक, श्रमपिता, श्रमनायक, हाम्रो श्रमपिता, श्रमनायक हर्क साम्पाङ, श्रम संस्कृति पार्टीका अध्यक्ष, श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्क साम्पाङलाई स्वागत गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
स्टेजसम्म ल्याउने काम यति बेला गरिराख्नु भएको छ।
साथै हाम्रा श्रमपितालाई सबै आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक गर्दछु। र म साथै यसै गरी विश्राम गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष हर्कराज राजज्यूलाई आफ्नो शब्द राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार छ सबैलाई।
अर्को चाहिँ झिक्दिनँ त्यो,
सन्चो सुबिस्तै हुनुहुन्छ नि?
अर्को झिक्दिनँ।
सन्चै हुनुहुन्छ? अलि सुनिनँ मैले। सन्चै हुनुहुन्छ? ल अहिले चाहिँ सुने, म पनि सन्चै छु। यो चुनावी प्रचारका अध्यक्षज्यू, यो कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू, सिन्धुली 1 नम्बर र 2 नम्बरका हाम्रा प्रत्यक्षतर्फका श्रम संस्कृति पार्टी चुनाव चिन्ह अन्जुलीको माटो लिएर चुनावमा भाग लिँदै गर्नुहुने हाम्रो उम्मेदवारज्यूहरू, मेरो अघिल्तिर बस्नुहुने सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय यहाँका स्थानीय आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र जेनजी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, लाइभ मार्फत हामीलाई हेरिराख्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई माटो प्रेमी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। अब चुनाव आयो, चुनावमा हामी भोट हाल्छौँ पक्कै पनि, तर यसपालिको भोट हालाइ अलिकति फरक होस् भन्न म चाहन्छु। मेरो अनुरोध छ यहाँलाई, यसपालि तपाईँहरूले श्रम संस्कृतिको चुनाव चिन्ह अन्जुलीमा रहेको माटो, दुईटा हात तपाईँको दाहिने र देब्रे हातमा रहेको सिन्धुलीको माटो, यो देशको माटो, त्यो चुनाव चिन्हमा तपाईँहरूले आफ्नो अमूल्य मत दिनुहोला। प्रत्यक्ष समानुपातिक दुवै तर्फ दुईवटा मतपत्रहरू आउनेछन्। दुईवटा पत्रमा एउटा मात्रै छाप हाल्ने हो, एउटा एउटा प्रत्येकमा एउटा एउटा छाप हालेर दुईटा बाकसमा तपाईँहरूले खसाल्नुपर्छ। किन हाल्नुपर्छ त श्रम संस्कृति पार्टीलाई भोट भन्ने कुरा धेरै कारणहरू छन्, सबै कारण भनेर साध्य छैन। एक नम्बरमा यो देशलाई हामीले बचाउनुपर्छ है। यो देश तपाईँ हाम्रो देश हो कि होइन? हो, यो देश हाम्रै रहिरहनुपर्छ है।
यस्तो नहोस् कि 5 वर्ष पछाडि चाहिँ अरूकै भइहालोस् भन्ने खालको होइन है। यो माटोको माया हामीलाई लाग्छ, यो देशको माया हामीलाई लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि यो देश बचाउनका लागि हामीले चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ, म त्यो भन्न चाहन्छु। अर्को कुरा, यो देश बनाउनका लागि अञ्जुलीको माटो चुनाव चिन्हमा भोट हाल्नुपर्छ। देश बचाउने कुरा नम्बर 1 को कुरा हो हाम्रो। त्यस पछाडि देश बनाउने भन्ने विकासै कामहरू हुन्छ, ती कुराहरू। देशै रहेन भने विकास मात्रै आएर के गर्छ त्यसले? केही काम हुन्छ त्यसको? हुँदैन। त्यसले गर्दा हामीलाई देशसहितको विकास चाहिन्छ। देश बिनाको, देश गुमाएर विकास लिने हामी बन्नु हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि 1 नम्बरको मुद्दा देश बचाउने मुद्दा, 2 नम्बरको मुद्दा देश बनाउने मुद्दा। यो दुईटा मुद्दा श्रम संस्कृतिसँग जति प्रष्ट रूपमा स्पष्ट रूपमा छ त्यति अन्य दलहरूसँग अहिले नभएको कुरा म जानकारी गराउन चाहन्छु। धेरै कुरा राख्न चाहन्न म है, धेरै कुरा राख्न चाहन्न। विकास के हो? विकास भनेको विकास र आकाश असीमित हुन्छ। विकासको कहिले पनि भारी पुग्दैन। अहिले तपाईँलाई लाग्ला हामीले भन्छौँ स्विजरल्यान्डको कुरा गर्छौँ, सिङ्गापुरको कुरा गर्छौँ। सिङ्गापुरमा विकास पुग्यो? अब सिङ्गापुर भन्ने देशमा विकास पुग्यो होला त? पुगेको छैन। त्यहाँ पनि मान्छेले काम गरिराखेको छ है। स्विजरल्यान्डको कुरा गरौँ, ठुल्ठुला उन्नत देशहरू, समृद्ध देशहरू जुन देशमा हामी गएर काम गर्छौँ, तपाईँ हाम्रो छोराछोरी हुन्छ हुन्छ म सम्हाल्छु, यति नाथे सम्हाल्न नसक्नेले देश सम्हाल्छ त, गरिहाल्छ नि होइन? म आफै सम्हालिहाल्छु। अलि हाँसौँ भनेर क्या, अलिअलि हँसाइ पनि राख्छु। राम्रो बुझौँ है, म आज बिस्तारै थोरै कुरा राख्छु। विकास र आकाश असीमित हुन्छ। यहाँदेखि हामी उड्दै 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 आकाश छुन उड्यौँ भने कहिले पनि भेटिँदैन आकाश। आकाश र विकास एउटै हो। कुन अर्थमा भन्दाखेरि विकासको पनि लक्ष्य यति नै हो, विकास अब भयो पुग्यो भारी पुग्यो भन्ने स्थिति हुँदैन है। विकास भनेको क्रमिक रूपमा आउने होइन सुधारलाई, सकारात्मक सुधारलाई हामी विकास भन्छौँ। तर यो देश त्यो विकासभन्दा ठुलो छ। विकास देखाएर देश लगेको इतिहासहरू हाम्रो छिमेकी मुलुकतिर छ। पहिला अलग्गै मुलुक थियो, पछि विकास देखायो, के के देखायो, हो त है भनेर सिग्नेचर गरेर अर्कै देश बनाइदियो। हामीलाई यो हाम्रो चन्द्र सूर्य झन्डा प्यारो छ कि छैन? हो। म चाहिँ के भनिरहेको छु भने यो झन्डा नगुमाउँ हामीले, भोलि विदेशीको झन्डा यहाँ नआओस् होइन। एक दुईजना सेना त उफ्रिँदै गरेको देखेको थिएँ होइन, विदेशी सेना पनि यो देशमा नआओस्, विदेशी झन्डा नआओस्। राम्रो बुझौँ है, मैले नयाँ कुरा भनिरहेको छैन, अन्तर्वार्ताहरूमा भनेकै कुराहरू यहाँ भन्छु। तिनवटा कुराले देश निर्धारण गर्छ, पैसा, सेना र झन्डा। विकासको कुरा गर्दा भोलि हामीले झन्डा गुमाउनु नपरोस्, हाम्रो झन्डा सहितको विकास हामीलाई चाहिन्छ, देशको नाम नेपाल सहितको विकास हामीलाई चाहिन्छ, होइन? हो कि होइन भन्नु न? हो। भोलिको दिनमा सिन्धुली भन्ने ठाउँ चाहिँ रहने, तर यो देशको नाम चाहिँ अर्कै नाम आइपुग्यो भने तपाईँ मान्नुहुन्छ? त्यसमा मेरो सबभन्दा ठुलो असहमति हो। त्यसो भएको कारणले यतिखेर यो देशलाई बचाउँछु भनेर निस्किएको एउटा पार्टी छ, भर्खरै जन्मेको, 2 महिना 3 महिना यस्तो हुँदैछ। त्यो पार्टी श्रम संस्कृति पार्टी हो। त्यो पार्टीले चुनावमा भाग लिएको छ। यसपालि चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। यो देशको रक्षा गर्नुपर्छ हामीले, हामीले बचाउनुपर्छ यो देश। यो देश तपाईँले यसरी बुझ्नुहोस्, तपाईँको हजुरबुवाले, तपाईँको बाजेले, बराजुले होइन तपाईँलाई जोडिदिएको एउटा सम्पत्तिको एउटा जग्गाको टुक्रा जस्तो मान्नुहोस्। कति दुःख गरेर हामीलाई बाजे पुर्खाले जोडिदिएको जग्गाको टुक्रा अरू कसैलाई हामी त्यतिकै फोकटमा दिइपठाउँछौँ?
बेच्नु पनि हुँदैन भन्छु है म त, जग्गा पनि बेच्नु पनि हुँदैन, राम्रो दाम पायो भनेर बेच्नुपर्छ भन्ने पनि हुँदैन। म त्यो पनि भन्न चाहन्छु। मलाई लाग्छ यहाँ अधिकांश हामी किसान छौँ है। किसानलाई माया हुन्छ आफ्नो खेतबारीको, तर जग्गा व्यापार गर्ने मान्छेलाई त्यसो भन्दा जग्गा व्यापार गर्ने पनि एक दुईजना हुन्छ होला, नरिसाउनु होला। कसैलाई मैले इङ्गित गरेर फलानै हो है भनेर भनेको छैन है। जग्गा व्यापारीले के सोचिरहेको हुन्छ, कहिले म प्लटिङ गरेर मेरो खेत बेचेर चाहिँ यसो ब्याङ्क ब्यालेन्स गरौँ भन्ने सोचिरहेको हुन्छ भने, किसानले के सोचिरहेको छ भने कहिले असारमा पानी पर्छ र होइन बियाडो राखौँ, कहिले चाहिँ तपाईँको धान रोपौँ भनेर सोचिरहेको हुन्छ। तपाईँ हामी किसान हौँ, म पनि किसान हुँ। तपाईँ हामी किसानलाई माटोको माया लाग्नुपर्छ, देशको माया लाग्नुपर्छ है। म त्यो भन्न चाहन्छु। त्यही भएको कारणले गर्दाखेरि हामीले पार्टीको नाम पनि श्रम संस्कृति राख्यौँ, चुनाव चिन्ह पनि माटो राख्यौँ। यसो सम्झिनु त तपाईँको नानीहरूको भविष्य यसो सम्झिनु। यहाँ भाषण गर्नु पर्दाखेरि उफ्री उफ्री भाषण गर्नु म पनि सक्छु। म जति लामो भाषण कसैले गर्न सक्छ जस्तो मलाई लाग्दैन, त्यति लामो भाषण गर्न सक्छु। तर धेरै कुरा गरेर साध्य छैन, कुरा गरेर केही पनि हुँदैन होइन। तपाईँले यहाँ मभन्दा 5 घन्टा भाषण गर्नु नि के हुन्छ, केही पनि हुँदैन। म 6 घन्टा गर्छु, केही पनि हुँदैन। 70 वर्षदेखि त भाषणै सुन्दै आयौँ त खोइ केही भयो? आज यहाँ बस्ने मान्छेहरूको आधीभन्दा धेरैको किडनीमा स्टोन होला, पथरिया भइराखेको छ है, बाथको रोग लागेको होला, खुट्टा यत्रो घोडा सुनिराखेको होला, कोहीको दाँतमा किरा लागिराखेको होला, दाँत खाएर किराले खाइराखेको होला। त्यो दाँतलाई अर्को तपाईँको छैन त्यहाँनिर दाँत भनौँ न उपचार गराउनु पनि हामीसँग पैसा छैन होला है। म आम नेपालीको समस्या बुझ्दछु, दुःख बुझ्दछु। भरे घरमा गएर भात खाने चामल पनि छैन होला कति है। यहाँ हाम्रा सुरक्षाकर्मी भाइ दाजुभाइहरू देख्छु होइन, माया लाग्छ। जहिले झगडा जहिले लफडा, यो देशमा जति धेरै लफडा र झगडा र आन्दोलन कुनै पनि देशमा हुँदैन। गल्ती कसले गर्छ? नेताले गर्छ। दुःख कसले पाउँछ? जनताले पाउँछ, प्रहरीले पाउँछ, पत्रकारले पाउँछ। त्यस्तो देश जुन देशमा आधारभूत स्वास्थ्य हामीले पाउन सकिरहेका छैनौँ, आधारभूत शिक्षासम्म हामीले पाउन सकिरहेका छैनौँ। त्यो दार्चुलातिर अझै पनि तुइनमा झुन्डिएर जाँदो रहेछ यस्तो बालकहरू बिचरा, पारिपट्टि जीवन जानुपर्ने होला स्कुलमा। आमाले जा जा नानी जा जा, सेबास सेबास नडराई जा है, यस्तो झुन्डिएर गइराखेको। ती कुराहरू देख्दाखेरि मन रुहेर आउँछ है। अब के गर्ने हामीले? सही व्यक्तिलाई यसपालि चुन्नुहोस्, सही पार्टीलाई चुन्नुहोस्। सबैले फेरि त्यसै भन्छ, म सही नै हो भन्छ, काम गर्छु म त खतरा हो भन्छ, तर चिन्नुपर्छ मान्छेले होइन। बाँसको बिरुवा सानैमा हामीले चिन्नुपर्छ क्या। केराको बिरुवा पनि चिन्छौँ, अम्बकको बिरुवा चिन्छौँ, टमाटरको बिरुवा चिन्छौँ भने जस्तो श्रम संस्कृतिको बिरुवा तपाईँहरूले चिन्न सक्नुहुन्छ। अहिले भर्खर यताबाट आउँदै गर्दाखेरि बाटो बिराएर झन्डै हेटौडा पुगिएछ। साथीहरूसँग अलिकति मेरो गुनासो त्यसमा पनि रहन्छ होइन, केही छैन। त्यसले गर्दा ढिलो आइपुग्यो क्या, अलिकति राम्रो भएन, र्यालीमा हिँड्न पाइएन। अहिले गएर फेरि कटारीमा मेरो कार्यक्रम छ, उता बेलटारमा पनि छ, त्यस्तो छ। अघि आउँ भनेको के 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 भयो के छैन। मैले भन्दै गरेको के छ भने अघि आउँदै गर्दाखेरि रामपुरको छेउमा हाम्रा श्रमदाताहरूले यस्तो श्रमदानको टी सर्ट लगाएर श्रम गर्दै हुनुहुँदो रहेछ। त्यहाँ एकछिन आएर हात के अरे उध्रेर हात मिलाए, भावुक बने, आँखाबाट आँसु झऱ्यो मेरो है। एउटा विश्वासका साथ हामीले श्रम गर्दा यो देश बन्छ भन्ने विश्वासका साथ युवाहरूले त्यहाँनिर बाटो सफा गर्दै हुनुहुन्थ्यो होइन। यो देश बन्छ भन्ने विश्वास, यो देश बन्छ भन्ने आशा, यो देश बन्छ भन्ने भरोसा र यो देश बनाउनु पर्छ भन्ने अभियान कुनै पार्टीसँग छ भने त्यो श्रम संस्कृतिसँग मात्रै छ। आज सोलुखुम्बुमा सरकारको बजेट नभए पनि हामीले गर्न सक्छौँ भन्ने जुन एउटा उत्साह जुन मैले सुरुवात गरिदिएँ, त्यो उत्साहका साथ युवाहरूले ढुङ्गाको बाटो बनाउँदै हुनुहुन्छ। खोटाङमा पनि तपाईँको चाहिँ ढलाइ गरेर बाटो बनाउँदै गरेको देखिरहेको छु। यहाँ पनि श्रमदान भइरहेको हो। यसले के सङ्केत गर्छ आदरणीय दाजुभाइ दिदीबहिनी? गफ त गर्छ, मैले भने त गफ त गर्छ, सबैले गफ गर्छ, भाषण सबैले गर्न आउँछ, होइन? यहाँ मैले चाहिँ यो प्रहरी भाइलाई पनि आएर चाहिँ भाषण गर्नु त भन्यो भने 5 घन्टा भाषण गरिहाल्छ नि, कसलाई आउँदैन कुरा गर्नु। तर काम गरेर देखाउनु पर्यो नि। त्यो काम गरेर देखाउने शक्ति, त्यो काम गरेर देखाउने पार्टी कुन हो त भन्दा श्रम संस्कृति, जसले यो माटोमा पसिना नबगाइकन उत्पादन हुँदैन भन्ने कुरा गर्छ। यहाँ म ठुलो ठुलो सपना, यत्रो ठुलो कुरा गर्दिनँ आज, सानसानो कुराहरू गर्छु। तपाईँले पसिना नबगाइकन, तपाईँले नरोपिकन त्यहाँबाट उम्रदैन, फुल्दैन, फल्दैन। माटो छुनु भनेको उत्पादन गर्नु, ढुङ्गा बोक्नु भनेको निर्माण गर्नु। जस्तै यो ठुलो बिल्डिङ हामी देख्दैछौँ, कसै न कसैले ढुङ्गा नबोकिकन त्यो निर्माण बन्यो, त्यो तपाईँको चाहिँ के अरे घर बन्यो त बनिएन। त्यसले गर्दाखेरि माटो भनेको उत्पादन, ढुङ्गा भनेको निर्माण। हामीले ढुङ्गा र माटोको मात्रै कुरा गरिराखेर हुँदैन। कतिले चाहिँ भन्छ आ ढुङ्गा बोकेर देश बन्छ भन्छ। के बोकेर चाहिँ बन्छ त? तस्करीको सुन बोकेर बन्छ कि होइन, विदेशीले दिएको पैसा बोकेर, डलर बोकेर बन्छ कि? बन्दैन त्यस्तो कुरा। हामीले मेहनत गरेर नै देश बन्ने हो। र अर्को कुरा चाहिँ हामीले आइडिया लगाउँ। म युवालाई भन्न चाहन्छु, कति युवाले भन्नुहुन्छ खालि श्रम। म युवाहरूलाई भन्न चाहन्छु, तपाईँहरूले आइफोन 20 बनाउनु होइन, अमेरिकाले आइफोन 17 बनाएको छ, 3 स्टेप माथिको बनाइदिनु नि त तपाईँहरूले पनि। हामी चाहिँ केही पनि नसोच्ने, केही पनि गर्न नचाहने, है हुँदैन मात्रै भन्ने, नेपाल त यस्तै हो भन्ने, ए यो खेरो गएको नेपाल यस्तै हो, 2 बजीको कार्यक्रम छ भने 4 बजी जाँदा पनि हुन्छ, दिनभरि सुत्दा पनि भयो, बाउले कमाएको छँदैछ नि, बाजेको तपाईँको चाहिँ कमाइ छँदैछ, खेतबारी जोडिदिएको छ, म आराम हल्लेर खान्छु भन्ने खालको तपाईँको चाहिँ मनोविज्ञान हाम्रो देशमा रहेको कारणले यो देश बनेन भन्ने श्रम संस्कृतिले बुझेको कारणले श्रम संस्कृतिले अब अभियान चलाएको छ। हाम्रो अभियान अभियानमा मात्रै सीमित हुनु हुँदैन, यो राष्ट्रको नीतिमा हाम्रो विचार पुग्नुपर्छ, हाम्रो अभियान पुग्नुपर्छ भन्ने हाम्रो जबरजस्ती हो। त्यसो भएको कारणले यदि हाम्रो काम गर्ने त्यो मोडल जुन छ, त्यो काम गरेर मात्रै देश बन्छ भन्ने कुराको जुन मोडल छ, त्यसलाई यो राष्ट्रको, राज्यको, देशको नीति निर्णय गर्ने ठाउँसम्म तपाईँहरूले पुर्याइदिनुपर्छ। हामी भ्रष्टाचार गर्दैनौँ है, हामी कमिसन खाँदैनौँ, घुस खाँदैनौँ, हामी यताउता हेराफेरी गरेर तस्करी गरेर बस्दैनौँ। हाम्रो दुईजना उम्मेदवारहरू त्यहाँ हुनुहुन्छ। यी उम्मेदवारहरूले मैले बारम्बार भन्ने गरेको कुरा, भोलिको दिनमा भ्रष्टाचार गर्यो भने खम्बामा बाँधेर जुत्ताले हिर्काउनु त मै आउँछु, मै खुद आउँछु है। मैले फेरि भ्रष्टाचार गरेछु भने मलाई जहाँ भेट्नुहुन्छ त्यहाँ बाँधेर कुट्नु, 3 करोड नेपालीमा मलाई पनि जुत्ताले हिर्काउनु। नेपालमा एकजना मान्छे मात्रै अहिले यसरी निस्केको छ जसले 1 रुपियाँ मात्रै पनि भ्रष्टाचार गरेको मेरो मुखमा पऱ्यो भने त्यही पल मेरो मृत्यु होस् भनेर आफ्नो सबैभन्दा ठुलो कुल तपाईँको चाहिँ देउता साल्पा सिलिचुङको कसम खाएर आएको छ। म किराँती कुलको मान्छे, साल्पा सिलिचुङभन्दा ठुलो मेरो आस्था देउता भगवान ईश्वर जे भन्नुहोस् न कुनै पनि हुँदैन। त्यहाँ गएर कसम खाएर निस्केको मान्छे। थुप्रै मान्छेहरू विभिन्न ठाउँमा गएको देख्छन्, उनीहरूले के माग्छन् मलाई थाहा छैन। म तर देवी देवतालाई के मागिरहेको छु भने यो देशमा शान्ति होस्, समृद्धि होस्, कुनै पनि आन्दोलनकारीले शहीद हुनु नपरोस्, कुनै पनि प्रहरीले शहीद हुनु नपरोस्। अस्तिको जेनजीको आन्दोलनमा हामीले जेनजीलाई मात्रै तपाईँको के अरे तपाईँको चाहिँ शहीद भएको देख्यौँ नि, तर प्रहरी दाजुभाइ पनि शहीद हुनुभएको थियो है। यो देशमा कति मर्ने, हामी कति मर्ने, यस्तो क्रान्ति उस्तो क्रान्ति, अरे हावामा है चिनमा त यस्तो भएको थियो, यति लाख मान्छे जर्मनीमा मरेको थियो भनेर हामी पनि मर्नु त त्यो बुद्धिमानी हो। त्यसले गर्दाखेरि हतियार होइन औजार है, भ्रम होइन श्रम। रगत बगाएर देश बन्दैन, रगत बगाएर देश बन्दै बन्दैन। 17,000 मान्छे मरे अस्ति भर्खर 75 जना, अब फेरि होइन 100 जना 200 जना, रगत बगेर देश बन्छ? बन्दैन। पसिना जब बग्छ त्यहाँबाट मात्रै तपाईँको चाहिँ अन्न अङ्कुरित हुन्छ, त्यस पछाडि मात्रै उत्पादन हुन्छ, उत्पादन मात्रै तपाईँको चाहिँ समृद्धिको आधार। त्यसो भएको कारणले गर्दाखेरि म चाहिँ देवी देवतालाई के मागेर हिँडिरहेको छु भने यो देशमा शान्ति सुरक्षा, यो देशको शान्ति सुरक्षा, यो देशको संरक्षण, यो देशको रक्षा, हाम्रो राष्ट्रिय स्वाभिमान सहितको देश बन्नुपर्छ यो है। नेपालीको अपमान भएको देश बन्नु हुँदैन, हाम्रो राष्ट्रिय ध्वजाको अपमान भएको देश बन्नु हुँदैन। त्यो खालको देश बनाउनलाई हामी अगाडि बढ्नुपर्छ भनेर म चाहिँ मागिरहेको छु। धेरै फरक छ। यसपालि मिडिया मार्फत पनि मैले भनिरहेको छु, सबैजनालाई अनुरोध गरिरहेको छु, यसपालि चुनाव चिन्ह माटोमा तपाईँहरूले भोट हाल्नुहोस् है। हामी भनेको यही देशको विचार बोकेको पार्टी हो। मार्क्सले के गर्नुभयो, लेनिनले के गर्नुभयो, स्टालिनले के गर्नुभयो, माओले चाइनामा के गर्यो है, अरू अरू के के जातिवाद, यो वाद र त्यो वाद भन्ने होइन है। हामी यही ढुङ्गा र माटोको कथा, यही ढुङ्गा र माटोको व्यथा, तपाईँ हाम्रो खेतबारी र करेसाबारीको मुद्दा है, चीनमा के भइरहेको छ भन्ने कुरा के को चासो हामीलाई? हाम्रो करेसाबारीमा प्याज फल्यो कि फलेन, टमाटर छ कि छैन, खोर्सानी फल्यो कि फलेन, हाम्रो खेतमा धान उम्र्यो कि उम्रेन, हाम्रो बाली नाली के छ, हाम्रो अवस्था के छ भन्नेतर्फ हामी केन्द्रित हुनुपर्छ है। पुग्न त मान्छे मङ्गल ग्रह पनि पुग्यो नि माथि, अनि मङ्गल ग्रह कहिले पुग्ने भनेर हेरिराख्नु हामीले। खाने पानी छैन हाम्रो, राम्रो चर्पी छैन है, खाने पानी छैन, बिहान जाँदाखेरि पानी बिनाको चर्पीमा आपत परिरहेको हुन्छ हामीलाई, होइन र? हो कि भन्नु? यहाँ कोही तपाईँको महिला दिदीबहिनी है सुत्केरी व्यथा लाग्यो भनेदेखि तपाईँको जाँदा जाँदै बाटैमा सुत्केरी हुनुपर्ने नियति छ। बाटो कस्तो छ फेरि? धुलै धुलो छ। धुलो धुलो मासतिर घर दैलो जाँदाखेरि मेरो घाँटी सुक्यो भनिराख्नु भएको छ, मेरो पनि त्यस्तै भइरहेको छ। अनि हामीले चन्द्रमा हेरेर हुन्छ माथि, मङ्गल ग्रहमा हामी पनि पुग्ने भनेर कुरा गरेर हुन्छ? हुँदैन। म सबै जेनजीहरूलाई भन्न चाहन्छु, यहाँ पनि युवाहरू थुप्रै हुनुहुन्छ, तपाईँहरूको सही नेतृत्व गर्ने पार्टी भनेको चुनाव चिन्ह अञ्जुलीको माटो लिएको श्रम संस्कृति। म जेनजीलाई कहिले पनि ढुङ्गा हान्न बोलाउँदिनँ, माटोको कसम। कहिले पनि आगजनी गर्नुपर्छ, तोडफोड गर्नुपर्छ भन्नेमा बोलाउँदिनँ, टायर बोलाउनु बोलाउँदिनँ। तर जब म यो देशको पर्खालहरू भत्केको हुन्छ त्यतिखेर मैले ढुङ्गा उचाल्न सकिनँ भने त्यतिखेर मलाई सघाउनु तपाईँ। धरान उपमहानगरपालिकाको नगर प्रमुखको पदबाट मैले चाहिँ नि काम गरिरहँदाखेरि 3 वर्ष जति त मैले पब्लिकको लागि ढुङ्गा बोकेको छु। के के गरिनँ, कुन दुःख गरिनँ, हेर्दाखेरि तपाईँलाई अनौठो लागेर मैला लुगा लगाएर आएको छु। नयाँ सुटबुट लगाउन सक्छु म पनि, त्यति आर्थिक छ। तर मैले कसम के खाएको छु भने जबसम्म यो देशमा सबै मान्छेले नयाँ लुगा लगाउने आर्थिक स्थिति बनाउँदैन तबसम्म म नयाँ लुगालाई सुटबुटमा ठाँटिएर हिँड्ने है। मान्छे भनिरहेको छ। यो मेरो टी सर्टमा, हाम्रो श्रमदानको टी सर्टमा बाहिर हेर्नुहुन्छ भने के लेखेको छ त्यहाँ भने, देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै निम्ति मर्न सकौँ। त्यो मेरो गीत हो। त्यो गीतलाई एउटा मन्त्र बनाएर हरेक सासमा यो देश सोचिरहने मान्छे यदि यो देशको प्रधानमन्त्री होस् भन्ने तपाईँलाई चाहना छ भने हाम्रो उम्मेदवारहरूलाई तपाईँले जिताउनुपर्छ। हाम्रो उम्मेदवारहरू उठिदिनुहोस् त एकचोटि दुवैजना है, दुवैजनालाई जिताइदिनुपर्छ है। होला उहाँहरू म जति बोल्न बसिदिनुहोस् प्लिज, म जति बोल्न सक्नुहुन्न होला, होला अर्को पार्टीको उम्मेदवार जति बोल्न सक्दैन होला, तर मलाई हेरेर भोट दिनुहोस्। म यहाँ देखिरहेको छु नानीहरूको भविष्य, तपाईँहरूको भविष्य म बनाउँछु, अरू कसैले बनाउन सक्दैन। लेखेर राख्नु, ढुङ्गामा लेखेर राख्नु है। यो देशलाई इमान्दार नेतृत्वको खाँचो छ, सक्षम नेतृत्वको खाँचो छ, दूरदर्शी भिजनरी नेतृत्वको खाँचो छ, यो देशलाई माया गर्ने नेतृत्वको खाँचो छ। यी सारा तपाईँको चाहिँ नि मैले चाहिँ नि भनौँ न त्यो खालको चाहिँ नि यहाँहरूलाई मैले आफ्नो आचरण, आफ्नो व्यवहार, आफ्नो अभियान, आफ्नो हरेक कुराबाट मैले व्यक्त गरिरहेको छु। म यो देशलाई विदेशीको क्रीडास्थल बन्न दिन्न, विदेशी सामु झुक्दिन, विदेशी सामु हाम्रो चन्द्र सूर्य अङ्कित झन्डालाई झुकाउँदिन। शिर ठाडो बनाएर बाँच्छ नेपाल है। तपाईँ हाम्रो दुई हात छ भने यही हो विकास है। तपाईँहरू आउनुहोस्, तपाईँ हामी सबै मिलेर 3 करोड नेपालीले बाटो बनाउँ त बन्छ कि बन्दैन है? है, विदेशी ऋणबाट बनाउनु पर्छ र हाम्रो छँदैछ। तपाईँको चाहिँ ढुङ्गा छ, ढुङ्गा कोटौँ होइन, तपाईँको चाहिँ गरौँ।
एक खालको दह्रो तरिकाले काम गर्नु छ, मेसिन पनि प्रयोग गर्नुपर्छ, हातले मात्रै बनाउनुपर्छ भने होइन। तर भन्नुको मतलब त्यो देश बनाउने जुनुन, त्यो देश बनाउने भित्रको तपाईँको चाहिँ हाम्रो अभिलाषा र आशा त्यो एउटा शक्तिको रूपमा रूपान्तरण गरेर तपाईँहरूलाई म होइन, तपाईँहरूलाई विश्वास लाग्न नलाग्ला, श्रम संस्कृतिको सरकार बनाइदिनुहोस्, कोही मान्छे फुर्सदमा बस्दैन, सबैलाई कामको मेलो निकालिदिन्छु है। सबैले काम गरिसकेपछि पैसा हुन्छ, किनभने काम नै पैसा हो। जस्तै हाम्रो अब जस्तै यो घरको मान्छे विदेश गएको छ, त्यो घरको मान्छे हामी त सबै विदेश गएर पैसा ल्याइरहेको छौँ। विदेशमा हामीले कसरी पैसा ल्याइराखेका छौँ? काम गरेर होइन त। अनि विदेशमा काम गर्दा चाहिँ पैसा हुँदो रहेछ, स्वदेशमा चाहिँ काम किन नगरेको त हामीले भन्दा काम गर्ने वातावरण नै छैन है। तपाईँ कुखुरा पाल्नुहुन्छ, बेच्न जाँदा बजारै छैन, घाटामा जान्छ, किन पाल्नु कुखुरा, बरु विदेश हिँड भाइ। पढ्यो पढ्यो पढेर के गर्ने, बेरोजगार, फलाना बेरोजगार, फलाना बेरोजगार, चौरीभरि मान्छे सबै बेरोजगार, म पनि अर्को बेरोजगार किन हुन्छु, आ बरु कोरियन भाषा सिक्छु भन्छ, छोडेर हिँड्छ। त्यो वातावरण बनाउन सक्छ श्रम संस्कृति है। यो देशमा उत्पादन निर्माण है सबैजनाले काम गरिरहेको एउटा चाहिँ नि होइन स्वावलम्बनको वातावरण हामी बनाउन सक्छौँ। यदि त्यो बनायौँ भने हाम्रा नानीहरू भोलिको दिनमा +2 गरेर घर खेत राखेर अस्ट्रेलिया जानु पर्दैन, युके जानु पर्दैन, जापान जानु पर्दैन होइन। पढाइको न्युमा, कमाइको न्युमा सबै मान्छे बाहिर गइरहेको छ। कतिजनाको छोराछोरी यहाँनिर बाहिर हुनुहुन्छ। भोलि तपाईँलाई होइन एउटा ठुलो रोग लाग्यो भने त्यो तपाईँको छैन, अब हामी त जन्मेपछि मर्छौँ पनि है। बाउ बितिराखेको छ, छोरा कहाँ छ? साउदीमा छ। साउजीले नजा भन्छ, फेरि रोइराखेको छ। बाउ बितेको 7 दिन पछाडि आइराखेको छ है। मर्चरीमा फेरि आइस छैन, मर्चरीमा लास कुहिराखेको छ। यो नियति तपाईँ हाम्रो हो कि होइन है? अनि छोरा आउँदा आउँदा त लास कुहिराखेको छ नि त, छैन त्यहाँ, आइसै छैन त्यहाँ है। अब त्यो बनाउने पैसाले घर बनाइराखेको छ है, भ्रष्टाचार गरिराखेको छ। अनि यस्तो गर्मीमा 10-10 दिन 7-7 दिन लासलाई बाहिर राख्दाखेरि कुहिन्छ कि कुहिँदैन? हामी कुहिराखेका छौँ, मरिराखेका छौँ, देशमा मरिरहेका छौँ, विदेशमा मरिरहेका छौँ। त्यो नियतिलाई है नजिकबाट देखेर आएको मान्छे हो, त्यो अनुभूत गरेको मान्छे है। त्यसो भएको कारणले गर्दाखेरि ती दिनहरूलाई यदि बिदा दिने हो भने श्रम संस्कृतिलाई विश्वास गर्नुहोस्। हामी यो देश बचाउँछौँ पनि, यो देश बनाउँछौँ। कोही नेपालीले चाहिँ तपाईँको विदेशीको सामुन्ने आफ्नो शिर निहुराएर बङ्गालादेशीको कुटाइ खाँदै होइन, केरलाको तपाईँको मान्छेहरूको लाठी र भुसी खाँदै मलेसियामा होइन हाम्रो दाजुभाइहरू अपमानित हुँदै रुँदै बस्नुपर्ने छ। हाम्रा चेलीहरू अझै पनि बेचिएका छन् है। ती बेचिएका चेलीहरूको पीडा महसुस गर्छ। तपाईँहरूले मलाई बुझ्नुहुन्छ, बुझ्नुहुन्छ, केही समय लाग्छ होला, तर हर्क साम्पाङ को हो र के हो भन्ने बुझ्दै जानु। कतिले अरूलाई गाली गर्छ भन्छ, चोरलाई चाहिँ तर म चोरै भन्छु होइन। ओह यहाँ एकजना पुलिस उभिरहेछ, पुलिसै हो नि त होइन, चोर त चोरै हो, त्यो नेपालको झन्डा हो, यो माइक्रोफोन हो होइन र? यो देशलाई लात हान्ने मान्छेहरू, मेरो आमा नेपाल आमालाई लात हान्ने मान्छेलाई नाङ्गो झार बनाएर तपाईँको छैन त्यसलाई चाहिँ त्यसको असलियत समाज सामु होइन ल्याइदिने साहस गर्ने एउटा सच्चा देशभक्त हुँ। सबैजनालाई भन्छु म, गलत मान्छेलाई गलतै भन्नुहोस्, गलत कार्यलाई गलतै हो भन्नुहोस्, अनि मात्रै सचिन्छ। गलतलाई सही हो भन्नु थाल्यो भने भोलि हाम्रो छोराछोरी पनि चोर बन्छ, अनि राम्रो गरिस् है बाबु भन्न हाम्रो आत्माले मान्छ जस्तो लाग्दैन होइन। हाम्रो छोराछोरी पनि सबै चोर र फटाहा दलाल बन्छ। यहाँहरू सबैजनालाई यो धैर्यताका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अन्यत्र पनि गएर बोल्नुपर्ने भएको कारणले यति बोल्दै यति भन्दै चुनाव चिन्ह अञ्जुलीको माटो प्रत्यक्ष र समानुपातिकतर्फ भोट दिनुहोस्। उहाँहरूलाई तपाईँको छैन दिएको भोट मलाई दिएको भोट हो, मैले भने त मेरो अनुहार हेरेर भोट दिनुहोस्। भोट हाल्ने दिनमा मलाई सम्झिनुहोस्, नेपालको झन्डा सम्झिनुहोस् र तपाईँको केटाकेटीको अनुहार सम्झिनुहोस्। त्यस पछाडि तपाईँको हात अञ्जुलीको माटो चुनाव चिन्हभन्दा अन्यत्र जाने छैन।
यति ग्यारेन्टी दिन्छु। तर तपाईँले मलाई सम्झिनु भएन, देशको झन्डालाई सम्झिनु भएन, तर तपाईँको अनि तपाईँको नानीहरूको अनुहार सम्झिनु भएन, तिनवटा कुरा सम्झिनु भएन भने गल्ती हुन सक्छ। यति भन्न चाहन्छु। सबैको जय होस्। नमस्कार।
मित्रहरूबाट अबिर लाउने कार्यक्रम सुरु भएको कारणले गर्दाखेरि यता स्टेजको दाहिने साइडबाट आउने र देब्रे साइडबाट झरौँ।